यस वर्षको एसएलसी बोर्ड परीक्षामा सरकारी तथा निजी विद्यालयबाट एक एकजना बराबर अङ्क ल्याई सर्वोत्कृष्ट हुनुभएको खबर सुन्न पाउँदा म एकदम हर्षित छु। यसबाट यो प्रमाणित हुन्छ कि यदि विद्यार्थीहरूमा लगनशीलता, धैर्यता र अनुशासन छ भने सर्वोत्कृष्ट हुनबाट कसैले वञ्चित गर्न सक्दैन। यस्ता विद्यार्थीहरू राष्ट्रका गौरव हुन् र यिनीहरूलाई राष्ट्रले सम्मान तथा पुरस्कार दिएर यिनीहरूको हौसला बढाउनुपर्छ भन्ने कुरामा म कटिबद्ध छु। आजको यस विशेष समारोहमा बोर्ड फर्स्ट हुनेलाई रु 2 लाख, बोर्ड सेकेन्ड हुनेलाई रु 1 लाख तथा बोर्ड थर्ड र छात्रातर्फ प्रथम हुने एकजना छात्रालाई पनि रु 1 लाख पुरस्कार दिएको घोषणा गर्न चाहन्छु। मलाई हर्ष र आश्चर्य लागेको छ कि यस वर्षको बोर्ड परीक्षामा एउटै स्कुलका विद्यार्थीहरूले प्रथम, द्वितीय र तृतीय स्थान ओगटेका छन्। साथै यस स्कुलका अरू सम्पूर्ण विद्यार्थीहरू डिस्टिङसन हुन सफल भएका छन्। बधाई छ यस स्कुल तथा यससँग संलग्न सबैजनालाई। धन्यवाद।
माननीय शिक्षा मन्त्रीज्यूलाई धन्यवाद दिँदै यस वर्षका उत्कृष्ट विद्यार्थीहरूलाई पदक तथा पुरस्कार प्रदान गरिदिनुहुन म उहाँलाई हार्दिक अनुरोध गर्दछु। पहिला म मञ्चमा निम्त्याउन चाहन्छु यस वर्ष बोर्ड थर्ड र महिलातर्फ प्रथम हुनुभएको छात्रा ईशा रायमाझीलाई। बधाई छ ईशा रायमाझीलाई। यसै गरी आउनुहोस्, जोरदार तालीका साथ स्वागत गरौँ बोर्ड सेकेन्ड आउनुभएको छात्र सुनिल पाण्डेलाई। सुनिल पाण्डेलाई धेरै धेरै बधाई छ। अब मञ्चमा निम्त्याउँछु यस वर्ष बोर्ड फर्स्ट हुने सफल छात्राहरू अर्जुन सिंह र सागर ओझालाई। आउनुहोस्, सबैजना एकपटक फेरि जोरदार तालीका साथ उहाँहरूलाई बधाई ज्ञापन गरौँ। जोरदार तालीका साथ फेरि बधाई ज्ञापन गरौँ हाम्रा बोर्ड फर्स्ट, सेकेन्ड र थर्ड आउनुभएका भाइ बहिनीहरूलाई। आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। नमस्ते।
महिला विद्यार्थीहरूमा तपाईँले सबैभन्दा बढी पर्सेन्टेज ल्याएकोमा तपाईँ के भन्न चाहनुहुन्छ?
मैले राम्रै गरेँ जस्तो लागे पनि टप 3मा आउँछु भनेर चाहिँ सोचेको थिएन। मलाई त पत्यारै लागिरहेको छैन अहिलेसम्म पनि।
अरू केही भन्न चाहनुहुन्छ?
आज जे भयो सबै राई सरको कारणले भयो। आज उहाँ हामीसँग नहुनु भए पनि उहाँलाई मनबाट धन्यवाद भन्न चाहन्छु।
तर उहाँले के चाहिँ त्यस्तो गर्नुभयो जसको नतिजा आज आश्चर्य ढङ्गले निस्कियो?
उहाँले आध्यात्मिकता र ध्यानले हाम्रो कमजोरीहरूलाई दबाएर सबल बन्न सिकाउनु भयो। उहाँ एउटा अभिभावक सरह एउटा सच्चा गुरु हुनुहुन्थ्यो।
मलाई थाहा थिएन आजको युगमा पनि यस्तो आदर्शवादी शिक्षक हुन्छन् भनेर।
अनि तपाईँ के भन्न चाहनुहुन्छ?
म मेरो आमा बुबालाई धन्यवाद भन्न चाहन्छु जसले मलाई हमेसा सहयोग र प्रोत्साहन गर्नुभयो। त्योभन्दा पनि मुख्य कुरा मलाई राम्रो संस्कार दिनुभयो।
अब भविष्यमा के बन्न चाहनुहुन्छ?
कुनै डाक्टर, इन्जिनियर, व्यवसायी, पाइलट वा नेता, मलाई कुनै बन्ने इच्छा छैन। म त राई सर जस्तो एक असल शिक्षक बन्न चाहन्छु। यदि राई सर जस्तो शिक्षक बनेर आफ्नो जीवनमा दुईटा मात्र राई सर जन्माउन सक्यो भने पनि आफ्नो जीवन सफल भएको सम्झिनेछु।
If it wasn't for you, it wouldn't have been possible. How can I ever thank you enough? It's you who deserve this.
Hey, don't be mad, yaar. It's yours. And you deserve it.
Congratulations, Mr. Principal.
Thank you. Thank you, sir.
You've done a wonderful job. Now you may continue as the principal of our school for as long as you want.
Thank you very much indeed, sir. And I do intend to continue for quite some time.
All right.
Excuse me, sir.
Yes?
Sir, during the past year, I had the opportunity to understand and observe Rai sir's conduct. Now I think he's right and I'm wrong. And the credit for the students' performance totally goes to him.
Yeah, well, don't discredit yourself. You see, the science results have also been very satisfactory, and I have no complaints against you.
Hello?
Rai sir, I have some good news for you. We have secured 100% distinction marks in the high school examinations this year, plus the top 3 positions.
Very good, sir. Were they Sagar, Sunil and Isha?
Exactly. Your guess was correct.
I didn't guess, sir.
I knew it.
And here's another piece of good news. Your name has been recommended for the Best Teacher of the Year award. Congratulations.
Really? Thank you, sir.
Now, I've sent you the details of our results and our program. Please check your email.
I will. Thank you, sir.
र हेर्दै जानुहोस्, कुनै यस्तो दिन पनि आउनेछ कि बच्चाहरूलाई सही ढङ्गले पढाउने र ज्ञानको आँखा खोल्ने कार्य सर्वाधिक आदरणीय र सम्मानयोग्य पेसामा गनिनेछ। र अन्तमा यो गृहमन्त्रीको नाताले राई सरलाई सर्वश्रेष्ठ एवं सर्वाधिक प्रभावशाली शिक्षकको उपाधिले सम्मान गर्न पाउँदा मलाई आज गर्व लागिरहेको छ। बधाई छ राई सर, र उक्त स्कुललाई पनि बधाई छ।
In your footsteps we'll tread, and your teachings will spread. Our promise will assure to fulfill your dreams for sure. In your footsteps we'll tread, and your teachings will spread. Our promise will assure to fulfill your dreams for sure.
हाम्रो आजको ध्यानको कार्यक्रम यही ओमकारमबाट समाप्त हुन्छ।
ऊ मेरो विवेक दाइ, मेरो साथी।
Hey, my little friend, how are you?
I'm fine, my super hero. How are you?
Very fine. अनि तिमीले पनि ध्यान गर्यौ?
Yes.
ध्यानले तिमीलाई स्पेसल बनाउँछ।
नाइ, म स्पेसल बन्दिनँ, म त तपाईँ जस्तै बन्छु।
ए हो र?
ऊ मेरो मम्मी ड्याडी।
नमस्ते।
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 बाबुलाई भेट्न हामी धेरै इच्छुक थियौँ।
किनकि सधैँ यसले घरमा हजुरकै कुरा गरिरहन्छ।
हो र?
हस् त।
नमस्ते।
Namaste, I can't believe it.
It's amazing for them to bury the hatchets.
Well, it's a fact that love conquers all.
पर्खनुहोस्, यतिका बेरसम्म बसेर मुख्य कुरा सुन्दै नसुनिकन किन हिँड्न लाग्नुभयो? आनन्दित हुने रहस्य त मैले भन्नै बाँकी छ। एकछिन धैर्य गर्नुहोस्।
त्यसपछि प्रधानमन्त्रीज्यू?
आध्यात्मिक सोच बिना कोही असल व्यक्ति बन्न सक्दो रहेनछ। असल नेता त परै जाओस् भन्ने कुरा मैले राम्ररी बुझेँ र आज म जे छु त्यसैको नतिजा हो।
अर्थात् आध्यात्मिक सोच बिना कोही निस्वार्थ र त्यागी बन्न सक्दैन।
तपाईले भन्न खोज्नु भएको यही हो र?
हो, पक्कै हो।
के आध्यात्मिक ज्ञान र ध्यानले हरेक समस्याको समाधान हुन्छ त?
हेर्नुहोस्, अनावश्यक चाहना नै हाम्रो दुःख कष्टको स्रोत हो। जब चाहना पूरा हुँदैन अनि हामी दुखी हुन्छौँ।
तर प्रधानमन्त्रीज्यू, मानिस भएर चाहनाबाट अलग रहन सम्भव छ र?
सम्भव छ। आध्यात्मिक ज्ञान र ध्यानको माध्यमद्वारा चाहनाहरूबाट बिल्कुलै अलगिन सकिन्छ। आफ्नो हैसियतभित्र सुख शान्तिसँग बाँच्न सकिन्छ अनि निस्वार्थ सेवा गर्न सकिन्छ। त्यही नै हो आनन्द प्राप्तिको रहस्य।
तर आजभोलि मानिसहरू पैसा, पद र प्रतिष्ठाको पछि कुदिरहेका छन्।
हो, मानिसहरू म र मेरो भन्ने कुरालाई आत्मसात गर्दै क्षणिकताको पछि कुदिरहेछन्। मेरो विचारमा ती सब मृगतृष्णा मात्रै हुन्, जसबाट दिगो शान्ति कहिल्यै प्राप्त हुँदैन। अब राजनीतिको माध्यमबाट मुलुकमा आध्यात्मिक विकासका लागि ध्यान चाहिँ प्रत्येक नागरिकले अनिवार्य गर्ने व्यवस्थातर्फ म जोड दिनेछु।
तर प्रधानमन्त्रीज्यू, अहिले हाम्रो उमेर आध्यात्मिकतिर लाग्ने बेला अलि भएको छैन कि?
हो, युवा अवस्थामा मानिसहरू प्राय त्यसै भन्छन्। यस अगाडि म पनि त्यस्तै सोच राख्थेँ, तर मृत्युले उमेर कुर्दैन रहेछ। त्यो कुनै पनि बेला आउन सक्दो रहेछ।
त्यसो भए हाम्रो जीवनमा पनि यो कुरालाई समेट्न के गर्नुपर्छ?
बुद्धले भन्नुभएको छ, आत्मज्ञानको बाटोमा मानिसहरूले दुईवटा गल्ती गर्न सक्छ। एउटा सुरु नै नगर्नु र अर्को सुरु गरेर पनि आफ्नो लक्ष्यसम्म नपुग्नु।
त्यसो भए हामीले सुरु कसरी गर्ने त?
सत्सङ्गहरूमा भाग लिनुहोस्, असल व्यक्तिहरूको सङ्गत गर्नुहोस् अनि आफूलाई चित्त बुझ्ने गुरु वा सङ्घ संस्थासँग आबद्ध हुनुहोस्। तर मुख्य कुरा तपाईहरू ध्यान गर्नुहोस्। ध्यानको माध्यमबाट मात्रै लक्ष्यसम्म पुग्न सकिन्छ, परमानन्दको अनुभूति गर्न सकिन्छ। तपाईहरू जतिसुकै व्यस्त भए पनि बिहान बेलुका केही समय निकालेर ध्यान अवश्य गर्नुहोस्।
हुन्छ सर, अब हामीले पनि तपाईले भने जस्तै गर्छौँ।
धन्य हुनुहुन्छ राई सर, तपाई जहाँ भए पनि यसरी नै ज्ञानको ज्योति छर्दै रहनुहोला।
सुन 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 ए सानसाना नानी हो,